जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
दिपेश पुन गिरफ्तार भए, तर अहिले हाम्रो माझमा उभिनुभएका रबि लामिछानेज्यू गृहमन्त्रीजी अझै ठुलो पद पाउनु भएको छ। हाम्रो एउटै विकल्प हो, त्यो राजीनामा। यो कुरो भन्दै राजीनामाभन्दा अर्को विकल्प छैन, अरू कुनै तालटुलले हुनेवाला पनि छैन।
होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूले उठाउनुभएका प्रश्न र मागहरूको सन्दर्भमा जवाफ दिन यहाँ उपस्थित भएको छु। एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेको विषयमा प्रतिपक्षी दलका माननीय सांसदहरूले उठाउनु भएको विषय प्रश्न पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कङ्ग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्ष नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो, त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन, यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्ष दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामीले मिटर ब्याज पीडितहरू हुनु या सहकारी पीडितहरू सबैले न्याय पाउनुपर्छ भनेर बारम्बार संसदमा र बाहिर पनि आवाज उठाउँदै आएका छौँ, तर त्यसको गम्भीरतापूर्वक अझै सुनाइ भइरहेको छैन। त्यसैले म आज सम्मानीय सदनमा मार्फत पोखरा सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू र देशभरका सहकारी पीडितहरूको पक्षमा बोल्ने अनुमति चाहन्छु। सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ 22 गते पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुनसहित 18 जना विरोध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। यो सबै आम नेपालीलाई थाहा छ। दिपेश पुन गिरफ्तार भए। तर अहिले हाम्रो माझमा उभिनुभएका रवि लामिछानेज्यू गृहमन्त्रीजी अझै ठुलो पद पाउनु भएको छ। सहकारी पीडितहरूले नेचर अफ प्राली, गोर्खा मिडिया प्राली, गोर्खा आयुर्वेद प्राली लगायत विपक्षी बनाइएका थिए। गत 9 फागुन नागरिकको दैनिकका अनुसार पीडितहरूले सप्रमाण लिखित उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रसोपाका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको थियो। तत्कालीन गृहमन्त्रीले छानबिन अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। अब यसै बीच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ। कुनै पनि न्यायको सिद्धान्तको आधारमा आफैले आफैलाई कारवाही गरेको नजिर हामीसित छैन। तसर्थ मुद्दालाई प्रभावित गर्न तौरले अघि बढ्नु कानुनी राज्यमा सुहाउँदो कुरो हुँदै होइन। यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। सम्मान्य सभामुख महोदय, सहकारीले गैर सदस्य कारोबार गर्न नमिल्ने र त्यसो गरेको पाइए कानुन बमोजिम कारवाही हुन्छ। यो भनिरहनु पर्ने कुरो पनि होइन। सहकारी ऐन 2074 को दफा 50 मा सहकारी संस्थाले आफ्नो सदस्यको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्ने व्यवस्था पनि छ। त्यस्तै ऐनको दफा 122 मा कसुर दण्ड जरिमाना र पुनर्निर्माण सम्बन्धी व्यवस्था छ। उक्त दफाको उपदफा खमा कानुन विपरीत अन्य कुनै प्रयोजनमा बचत प्रयोग गरेमा बिगो बराबरको रकम जरिमाना 3 वर्षमा कैदको व्यवस्था छ। अहिले स्वार्थको द्वन्द्वमा हुने गरी प्रधानमन्त्रीले उनै लामिछानेलाई गृहमन्त्रीमा किन नियुक्त गर्नु भएको हो? संसदमा आएर जवाब दिनु पर्यो, बाहिर फायर साइडमा जवाब दिएर पुग्दैन। यहाँ सदनमा प्रमुख प्रतिपक्षले यहाँ आएर आफ्नो कुरा राख्नुहोस् पटक पटक भन्दाखेरि सम्मान्य प्रधानमन्त्रीजीले यो पार्लियामेन्टको अपहेलना गर्नुभएको कि सम्मान गर्नुभएको हो? यो जवाफ उहाँले फेरि अहिले उभिएर भन्नुहोला। सम्मान्य सभामुख महोदय, देशका प्रमुख सहरहरूमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने गीतेन्द्र बाबु जीबी राईको समूह उनको तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको जग जाहेर छ। राई अध्यक्षले लामिछाने प्रबन्धन निर्देशक रहने गरी 2077 साल फागुन 11 मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको दाबी लामिछानेले गरेका थिए। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भौचर नै प्राप्त भएको छ। तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा 10 करोड रुपियाँ र सहारा चितवन सहकारीबाट कम्तीमा 11 करोड 71 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क खातामा सारिएको विवरण सप्रमाण प्रकाशित भइसकेको छ। उता बुटोलको सुप्रिम सहकारीबाट पटक पटक गरेर 10 करोड 74 लाख गोर्खा मिडिया नेटवर्कमा लगेको प्राप्त दस्तावेजबाट देखिन्छ। अत उहाँले राजीनामा दिनै पर्छ भन्ने हाम्रो मनसाय छ। अन्त्यमा म पुनः स्वार्थको द्वन्द्व हुने गरी प्रधानमन्त्री रवि लामिछानेलाई गृहमन्त्री किन नियुक्त गर्नुभयो, बडो संशयजनक छ। तसर्थ हामी प्रतिपक्षले यो कुरा उठाएका हौँ। जग जाहेर छ नेपालभरि। उहाँ जस्तो निष्कलङ्क भन्ने व्यक्तित्वले म फेरि एकपटक यो पार्लियामेन्ट एउटा अर्को कुरा उठाउन चाहन्छु। दोहोरो नागरिकताको विषयमा जो महाधिवक्ता कार्यालयले रोक्यो, उहाँ जस्तो मान्छेले भन्न सक्नु पर्थ्यो म आफै यसलाई कसै सरकारले रोक्नु पर्दैन भनेर। तसर्थ हेर्नुहोस्, न्यायको सङ्गत हुनु पर्यो, कुनै हिचकाट हुनु भएन। हाम्रो एउटै विकल्प हो, त्यो राजीनामा। यो कुरो भन्दै राजीनामाभन्दा अर्को विकल्प छैन, अरू कुनै तालटुलले हुनेवाला पनि छैन। जय नेपाल।